प्रधानमन्त्रीले लगभग 2 सातापछि देशवासीको नाममा सम्बोधन गर्नुभयो। उहाँले उठाउनुभएका कुरा चुनावी सरकारको कुरा गर्नुभयो। 6 महिनाको समय भनेको हामी चुनावका लागि यो सरकारमा छौँ भन्नुभयो र जेनजीले माग राख्दै गर्दाखेरि संविधान संशोधनको कुरा पनि गरिराखेको थियो। तर उहाँले चाहिँ हामी संविधान संशोधन व्यवस्था परिवर्तन हामीले गर्दैनौँ, यसपछि चुनावपछिको सरकारले गर्छ भन्नुभयो। उहाँको यो समग्र सम्बोधनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, त्यही तपाईँले उठाएका कन्टेन्टहरू चाहिँ र हामीले अहिलेको सरकारको सीमालाई हेरेर जसरी हिजो अस्तिदेखि भनिरहेका थियौँ, प्रधानमन्त्रीको वक्तव्यले चाहिँ उहाँ आफ्नो म्यान्डेटमा एकदमै क्लियर हुनुहुन्छ र हामीले देखेको यो सरकारले पाएको म्यान्डेट पनि त्यहाँभन्दा परको होइन। अहिले पनि तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो जस्तै 8 जना मन्त्रीले कायापलट गर्छु भनेर भनिरहनु चाहिँ त्यसको कुनै अर्थ छैन, त्यो निरर्थक हो। उहाँहरू अहिले डे टु डे प्रशासन, दैनिक प्रशासन चलाउने, त्यसमा चाहिँ पहिला जहाँ चाहिँ अलिअलि भ्रष्टाचारका अरू अनियमितताका कुरा हुन्थ्यो त्यो नगर्ने, स्पष्ट रूपमा सुशासनको केही प्रत्याभूति दैनिक काममा गर्दाखेरि आयो भने दिने र त्यसपछि चुनावमा गरेर चुनाव चाहिँ एकदमै सौहार्दपूर्ण निष्पक्ष रूपमा चुनाव सम्पन्न गरेर सत्ता हस्तान्तरण गर्ने, त्यो बाहेक उहाँहरूको म्यान्डेट छैन।